हेलो साथीहरू, नमस्ते। सबैजनालाई सृजनास किचनमा स्वागत छ। आज मैले टोस्ट सुजी रक्स बनाउन गइरहेकी छु। त्यसको लागि मैले आधा किलो सुजी र एक कचौरा, एक कप जस्तो सानो कचौराको एक कचौरा चिनी लिएँ। स्वाद अनुसार यसलाई ठिक्क हुने खालको चिनी लिएँ हैन। र चिनी र सुजी मजाले यहाँ मिक्स गर्दैछु। अब यसमा चाहिँ फ्लेभरको लागि मैले सुकमेललाई कुटेर यहाँ एड गरेँ। एकदमै क्रिस्पी जुरुम जुरुम चियासँग खाने स्वादिलो घरमै बनाएर सुजिको रक्स अनि थोरै नुन पनि, सादा नुन पनि एड गरेँ। र अब मैले यसलाई चाहिँ मुस्न गइरहेकी छु। र यो पाउडर मिल्क हालेँ अलिकति, दुई चम्चा, ठुलो चम्चाको 2 चम्चा, 3 चम्चै हालेँ साथीहरू, के गर्ने है। अनि 3 चम्चा चाहिँ मैले यहाँ पाउडर मिल्क हालेर मजाले यसलाई मिक्स गर्छु फेरि हैन। यसमा चाहिँ सुजीमा आधा किलो सुजीमा एक कचौरा चिनी, सानो कचौराको अलिकति सुकमेल, अलिकति पाउडर दुध मिक्स भयो। अब यसलाई चाहिँ दुधले मुछे पनि हुन्छ, तर मैले चाहिँ पाउडर मिल्क एड गरेको भएर मैले पानीले नै मुछ्दैछु साथीहरू। पानीले ठ्याक्क केक टाइपको चाहिँ ब्याटर बन्छ। 1 कप पानीले पुग्दैन, 2 कप पानी चाहिन्छ। र हाम्रो यस्तो ब्याटर यस्तो भयो। अझै 1 कप पानी मैले यसमा एड गर्दैछु। ल, 2 कप पानीले हाम्रो यो ब्याटर यस्तो भयो। अब यसलाई चाहिँ सुजी एकछिन फुल्नको लागि मैले ढाकेर राखिदिन्छु एकछिन मिनट, धेरै बेर समय नै लाग्दैन, कति सजिलोसँग बन्छ साथीहरू हैन। बजारको चाहिँ रक्स किन किन्ने, घरमै बनाएर खाँदा पनि हुँदो रहेछ है। अनि यसलाई मजाले फिटेर मैले एकछिन अब ढाकेर राखिदिन्छु। 2 कप पानी, यसको यो कपको 2 कप पानी, यसमा पुरै 2 कप पानी गयो। अनि अब मैले यसलाई फिटेर अनि एकछिन ढाकेर 20 मिनट जस्तो ढाकेर सेट हुनको लागि छोडिदिन्छु। सुजी एकछिन भिज्नुपर्ने हुन्छ, सुजी नरम हुनुपर्ने हुन्छ कि साथीहरू। अनि एकछिन ढाकेँ है त। अनि यहाँ मैले यसलाई बेक गर्नको लागि यहाँ मैले केकको मोल्ड लिएँ, 4 पाटेवाला मोल्ड हैन। अनि अब यसमा मैले ओइल ग्रिस गरेर मिक्सचर यसमा खन्याउँदैछु। हाम्रो मिक्सचर पनि लगभग रेडी भइसकेको छ। अब मसँग चाहिँ आज चाहिँ यसैमा बनाउने मोड भयो हैन, नत्र स्लाइसवालामा अझ राम्रो हुन्थ्यो। ठिकै छ, आज यसैमा ट्राई गरौँ है त। अनि यहाँ चाहिँ यसलाई मैले बेक गरेर रेडी पारेँ, आयल तेल दलेर। अनि यसमा चाहिँ मेरो ओभन चाहिँ मैले प्रिहिटमा राखिसकेको छु र हाम्रो ब्याटर पनि लगभग रेडी भइसकेको छ। मैले अब यो बेक गर्नुभन्दा पहिला अलिकति बेकिङ सोडा 1 चम्चा बेकिङ पाउडर अनि 1 चिम्टी बेकिङ सोडा हाल्छु र अनि थोरै भिनेगर, त्यही ढक्कनको 1 ढक्कन भिनेगर, यसले चाहिँ सफ्टनेस ल्याउँछ क्या साथीहरू। अनि भिनेगर हालेँ, कागती हाल्दा पनि हुन्छ। अनि अलिकति फ्लेभरको लागि मैले भेनिला एसेन्स एड गर्दैछु। र भेनिला एसेन्स एड गरेपछि अब एकछिन मजाले चलाउनुपर्छ। यतिकै ब्याटर हो हामीलाई चाहिने, योभन्दा बाक्लो हुनु पनि भएन, योभन्दा पातलो पनि हुनु भएन। अनि यसमा चाहिँ दहीमा गर्दा पनि हुन्छ साथीहरू हैन। मैले पाउडर मिल्क एड गरेको भएर पानीमा गरेँ, दुधमा गर्दा पनि हुन्छ हैन। आफ्नो अब स्वादको लागि आफूलाई कुन स्वाद मनपर्छ त्यही गर्दा हुन्छ। अनि मैले चाहिँ यसरी अब यो केक टिनमा मैले खनाउँदैछु। दुईटा केक टिन लिएको छु मैले यसलाई है। यसमा ठिक्कको यसलाई अनि एकदमै टेस्टी क्रिस्पी स्वादिलो। बिहान बच्चाहरूलाई के दिउँ खाजा भन्दाखेरि टाइम होइन, के छोटो छोटो भोक लाग्दा के खाम के खाम हुँदा केटाकेटीले लिएर खानको लागि एकदमै राम्रो। चियासँग दुधसँग डुबेर खानु पनि एकदमै राम्रो, एकदमै हेल्दी, घरमै बनेको हैन। मैले यसमा एक थोपा पनि तेल युज गरेको छैन साथीहरू, विथआउट ओइल, ओइल फ्री मैले यसलाई बेक गर्नको लागि राखिदिएँ। र यो चाहिँ करिब 20-25 मिनटमा यो रेडी हुन्छ। ल, रेडी पनि भइसक्यो साथीहरू। यसलाई टेस्ट गर्नको लागि मैले सिन्का लिएर हेर्छु, सिन्काले घोपेर हाम्रो यो रेडी भयो। यो कालो कालो अलैँचीको दाना हो, एकदमै सफ्ट स्पन्जी, एकदम सफ्ट बनेको छ साथीहरू। यसलाई बिचबाट चिरेर दुई भागमा गरेर गर्दा पनि हुन्छ, तर अलि पातलो हुन्छ। हेर्नु न, सुरुमै मेरो कटाइ सुरुमै भाङ्गे गयो, केही छैन, ठिकै छ है। हजुरहरूले काट्दा सिधा काट्नु होला।
मेरो चाहिँ सुरुमै भाङ्गे गयो है। अब सुरुमै गइसकेपछि अब के गर्ने, अनि अब यसलाई चार पाटे सानो सानो पिस बनाउँछु र अनि फेरि बेक गर्नुपर्छ साथीहरू। हेर्नु कति स्पन्जी बनेको छ, अनि एकदमै स्पन्जी बनेको छ। काटा कटाइ आफ्नो साइज अनुसार, आफ्नो इच्छा अनुसार। मैले कर्नर केही पनि फालिनँ कि साथीहरू, घरै खाने हो होइन, त्यसैले अनि कर्नरहरू पनि फालिनँ। अनि घरै यसैले कर्नरहरू पनि यसलाई मैले उ गरेँ। स्लाइसवालामा गर्नु पाए अझ राम्रो हुन्थ्यो, ठिकै छ। यसैमा पनि यसरी फेरि यसलाई दुईवटा चाहिँ बिचबाट चिर्दा कस्तो हुन्छ भनेर चिरेर पातलो बनाएको थिएँ, अलि पातलै लाग्यो। अनि फेरि अरूलाई चाहिँ चिरिनँ कि बिचबाट भागबाट। अनि मैले अब यसलाई मिलाउँदैछु र फेरि यसलाई बेक गर्नको लागि ओभनमा राखिदिन्छु 190 डिग्री सेल्सियसमा। मैले यसलाई आधी घन्टासम्म फेरि बेक गरेँ, रिबेक गरेँ होइन, आधी घन्टासम्म। हेर्नुहोस् है त कस्तो गोल्डन कलरको आउँछ। ल हाम्रो सुजिको चाहिँ टोस्ट रेडी भयो होइन, एकदमै क्रिस्पी, भित्र सफ्ट बाहिर क्रिस्पी खालको छ, खाँदा एकदमै मिठो पनि छ। ल हेर्नुहोस् चियासँग यसलाई अब बट्टामा स्टोर गरेर
15-20 दिन राख्न सकिन्छ। र साथीहरू यो मैले चाहिँ फेरि अर्को फापरको पनि त्यसरी नै बनाएको हो। यो चाहिँ फापरको टोस्ट हो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। Thank you everyone, have a nice day, bye bye, see you next video. र यसरी नै टोस्ट बनाएर खानुहोला है त। Thank you.